हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीलाई आह्वान गरिरहेको छौँ त हामी एकता हुनुपर्छ। हाम्रो एकता नभएपछि हामीलाई झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड झुन्ड बनाएपछि हाम्रो आवाजहरूलाई दबाउनु खोज्दैछ नि त। त्यो आवाजहरूलाई चाहिँ हामी एक बनाएर अगाडि बढ्नुपर्छ।
धेरै परेन ल यति।
प्रश्नमाथि अब प्रश्न गर्दैनौँ, हामी शान्तिपूर्ण बस्नेछौँ। हामीलाई अब हामीले जति पनि दिनुपर्ने अपडेटहरू हजुरलाई दिइसकेको छ भित्र बाहिरदेखि, हजुरलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
शान्तिपूर्ण रूपमा बस्नु दिनु होला तपाईँहरूले।
हस्,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
जानु भएको छ?
4-5 जना सायद जानुभएको छ।
चार पाँचजना जानुभएको छ।
हजुर
अब उहाँ एभरेस्ट होटलमा जुन अहिले प्लेसमेन्ट भइरहेछ नि, तपाईँहरूलाई जानकारी छ कि छैन?
हजुर, त्यो हामीलाई जानकारी छैन, छैन छैन
छैन
त्यो
जानकारी छैन।
छैन त्यस्तो कुराहरू हामी
भनेको बेग्लै जेनजी भनेपछि तपाईँहरूमा टुटपुट धेरै छ।
हामीमा छैन,
धेरै छ र त हामीले एकताको आह्वान गरेको त
हजुर, उहाँहरू पनि भन्नुहुन्छ हामीमा छैन, तपाईँहरू पनि भन्नुहुन्छ हामीमा फुट छैन।
उहाँहरूमा छ, त्यही भएर उहाँहरूलाई सबैलाई एकता गर्नु आएको हामी।
अब यहाँ फुट चाहिँ कसले गराएको छ? कि घुसपैठ भएर टुटफुट भइराखेको हो जेनजीको? के लाग्छ तपाईँहरूलाई
अब यो प्रश्नको उत्तर
यो विषयमा?
जेनजीहरूलाई न
तपाईँहरूभित्र पनि घुसपैठ भएर पार्टीहरूको चाहिँ एउटा राजनीतिकरण भएर होइन, पार्टीले राजनीति गरेर तपाईँहरूलाई टुटफुट गराएको हो कि कस्तो लाग्छ तपाईँहरूलाई?
अनि त्यही टुटफुट हुँदैछ र त हामी एक युनिटी हुनुपर्छ भनिरहेछौँ त।
आज
त्यही टुटफुट हुँदैछ नि त। हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीलाई आह्वान गरिरहेको छौँ त हामी एकता हुनुपर्छ। हाम्रो एकता नभएपछि हामीलाई झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड झुन्ड बनाएपछि हाम्रो आवाजहरूलाई दबाउनु खोज्दैछ नि त। त्यो आवाजहरूलाई चाहिँ हामी एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यही माग हो क्या हाम्रो एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा एकता हो, युनिटी हो क्या हाम्रो। त्यसले गर्दाखेरि हामी अहिले युनिटीको लागि यहाँ आह्वान गरिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तर अझै पनि हाम्रो कुराहरू सुनिरहेको छैन होइन। हिजो त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरालाई जबसम्म हाम्रो एकतामा सरकारले पनि साथ दिँदैन, हाम्रो मागहरू पुरा गर्दैन, तबसम्म हामी होइन जेनजीहरू फेरि युनिटीको लागि यसरी नै हामी अवरोध र बढिरहनेछौँ। त्यही हो हजुर।
बढिरहने।
हुन्छ, यति नै हामीलाई शान्तिपूर्ण रहनु दिनुहोस् केही समय, हाम्रो साथीहरू निस्किँदैछ।
हजुर हजुर, धन्यवाद।
हुन्छ, हामी शान्तिपूर्ण रहन्छौँ। हामी
आधीभन्दा बढी उयो जेनजी साथीहरूलाई माइतीघर मण्डलामा छेकेर राख्नु भएको छ पुलिस प्रशासनले।
माइतीघर मण्डलमा पक्राउ पर्नु भएको छ, छेकेर राखिएको छ।
हजुर होइन, पक्राउ पर्नु छेकेर राख्नु भएको छ। जसरी यहाँनिर छेकेर राखिराख्नु भएको छ नि, त्यसरी उहाँ पनि छेकेर राख्नु।
जस्तै तपाईँहरू यसरी चाहिँ अब धेरै जम्मा हुनु भएको छ, फेरि घुसपैठ होला, फेरि केही त्यस्तो नराम्रो होला भनेर छेकिएको होला कि अथवा के हो, त्यो के लाग्छ तपाईँहरूलाई?
हजुरले अघि नै त्यो अघि नै रेकर्ड गरिसक्नु भएको छ होइन, त्यही भएर हामी सतर्क भएर चाहिँ बसिरहेको छौँ।
सतर्क भएर बस्नु भएको छ, तर घुसपैठ हुँदैन भन्न त सकिँदैन होइन।
त्यो त अब
माइती घरमा जुन छेकिएको भन्नुभयो नि, सकेसम्म अब एउटा आन्दोलनको एउटा झिल्को हुन्छ नि सर, त्यो एउटा झिल्कोले गर्दाखेरि धेरै ठुलो चाहिँ आगो दन्दनी बल्या जस्तो हो।
हामी सकेसम्म हुन दिँदैनौँ, सकेसम्म हुन दिँदैनौँ। ल हजुर हजुर
एउटा सानो आन्दोलनको झिल्कोले धेरै नराम्रो घटना पनि घटाउन सक्छ नि।
हजुर, हामी त्यस्तो घटना घटाउनेवाला जेनजी होइन हामी।
सुन्नुहोस् न, आज तपाईँहरू माइती घरमा प्रदर्शन हिजो अस्ति शान्तिपूर्ण प्रदर्शन गरिदिरहनु भएको थियो हजुरहरूले, आज यहाँ सिहदरवारको नजिकै आउनु भएको छ, खास कता हो यात्रा?
हजुर हजुर, यात्रा हाम्रो यहीँसम्म हो, यहीँनिर चुपचाप बसेर प्ले कार्ड देखाइरहेको छु होइन। हाम्रो साथीहरू चाहिँ भित्र जानुभएको छ 5-6 जना होइन, उहाँहरूसँग वार्तामा बस्नु भएको छ। हामी चाहिँ शान्तिपूर्ण तरिकाले यहीँनिर मास्क लगाएर सबै लगाएर हामी चुपचाप बसिरहेको छौँ।
तपाईँहरू सिहदरवार घेर्न त आउनुभएको होइन?
प्ले कार्ड होइन होइन, हामी सिहदरवार घेर्न आएको होइन, न हामीनिर उयो हतियार छ न केही छ, हामीनिर प्ले कार्ड छ बस भइगयो। हामी यही माध्यमबाट सबै कुरा बोलिरहेको छौँ क्या, हाम्रो सबै चिज।
सुन्नुहोस् न, हामीले चाहिँ बुझ्न खोजेको जस्तो कि तपाईँहरू माइती घरमा बस्नु भएको थियो, आज यतापट्टि चाहिँ किन सर्नुभयो?
हेर्नुहोस्,
माइती घरमा बस्नलाई के भयो तपाईँहरूलाई भन्न मैले बुझ्न खोजेँ।
अब त्यहाँनिर बस्दाखेरि पक्रिहाल्नुहुन्छ, कुटिहाल्नुहुन्छ पुलिसहरूले, के गर्ने, धार खुस्काइहाल्नुहुन्छ।
फेरि यो सिहदरवारको छेउछाउ त निषेधित क्षेत्र हुन्छ नि त फेरि,
यो पनि निषेधित क्षेत्र। निषेधित क्षेत्र कहाँ लेखेको छ यहाँनिर? छैन नि त।
होइन? लेखु सिहदरवारको छेउछाउ हो,
हामी चुपचाप त बस्न पाइयो नि त, चुपचाप त बस्न, हामी आतङ्ककारी त होइन नि त, चुपचाप बस्न पाइयो नि।
तर पनि आन्दोलन एउटा ठाउँ तोकिएको ठाउँ सीमामा गर्नुपर्छ भन्ने
छैन आन्दोलन, हाम्रो आन्दोलन यो, यसलाई आन्दोलन नभन्नु होला है त।
यसलाई के भन्ने त? अब
हामी आह्वान हो, हाम्रो युनिटीको आह्वान भनिदिनु होला,
आह्वान मात्र हो, युनिटीको आह्वान हो, सरकारलाई युनिटीको आह्वान मात्र हो।
फेरि उहाँ कति छेकिनु भएको छ भन्नुभएको छ, लगभग झन्डै झन्डै सयौँ जम्मा हुनुभएको छ होइन।
युनाइटेडको आह्वान भनिदिनु होला प्लिज। हजुर हजुर,
तपाईँहरूको यो सङ्गठन चाहिँ के मार्फत यसरी जम्मा हुनुभयो अथवा सञ्जाल कस्तो के हो जम्मा हुने?
यो त स्वतःस्फूर्त रूपमा जस्तै हामीले सामाजिक सञ्जालमा जस्तै हामीले
स्वतःस्फूर्त रूपले आएको हामी सामाजिक सञ्जालमा
हजुर,
अस्ति हामीले भाइटिकाको दिनदेखि नै हामीले यो होइन शहीदहरूको फोटोमा टिका लाउने कार्यक्रम गरेको थियौँ। त्यहाँदेखि यता मिडियादेखि चाहिँ जेनजी युनाइटेडको पेजदेखि चाहिँ हामीले थुप्रै अपडेटहरू दिइराखेको थियौँ।
यत्रो साथीहरू जोडिनु भएको,
अनि यो सामाजिक सञ्जालहरूदेखि नै जोडेर हामी सबै यसरी आइराखेको छौँ। अहिले
जस्तो कि तपाईँहरूको एउटा माग राखेर तपाईँहरू सिहदरवार तपाईँको साथीहरूभित्र गइरहनु भएको छ होइन, वार्ताका लागि हुनुहुन्छ, खास उहाँहरूले के एजेन्डा बोकेर जानुभएको भित्र?
हाम्रो अहिलेको समयमा चाहिँ, अहिलेको समय भनेको चाहिँ हाम्रो आह्वान चाहिँ मेन के हो भने चाहिँ अहिले जेनजीहरू चाहिँ टुक्रा टुक्रामा विभाजित भइराखेको छ, गुट गुट भइराखेको छ।
उहाँहरू निस्केपछि सोध्नु होला है त। ल
त्यो अवस्थामा चाहिँ हामी जेनजीहरू नै टुक्रा टुक्रामा विभाजित भयौँ भने चाहिँ हाम्रो रगत र बलिदानले मागेका सपना, ती परिवर्तन सपनाहरू अधुरो रहन्छ, टुक्रिन्छ। त्यही भएको कारणले गर्दा यो आन्दोलनलाई सफल बनाउनुको निम्ति हामी जेनजीहरू फुट्नु हुँदैन। त्यही भएको कारणले गर्दा सरकारलाई चाहिँ हामी जेनजीहरूलाई नफुटाइदिनुहोस्, यो विभाजित भइराखेको समयमा एकता गरिदिनुहोस्। किनभने यो सरकारहरू भनेको हाम्रो रगत र बलिदानले बनेको सरकार हो। त्यही भएको कारणले हामी जेनजीहरूलाई एकतामा ल्याइदिनुहोस् भन्ने एउटा आह्वानको साथ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ हाम्रो हिजो अस्तिको दिन हाम्रो यहाँनिर भर्खरै माइतीघर मण्डलादेखि उठाएर हाम्रो साथीहरूलाई अभद्र व्यवहार गरिएको थियो, कुटपिट गरिएको थियो, दुर्व्यवहार गरिएको थियो। त्यो दुर्व्यवहार जो जसले गर्नुभयो उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने। अनि अर्को शहीद र रगत शहीद र घाइतेहरूको सम्बोधन छिटोभन्दा छिटो होस् भन्ने एउटा एजेन्डा लिएर जानुभएको छ।
सुन्नुहोस् न, जेनजीहरूलाई एकदमै शिक्षित मानिन्छ, एकदमै व्यवहारिक मानिन्छ होइन, धेरै कुरा बुझेको पुस्ता पनि मानिन्छ। तर तपाईँहरूले सरकारले तोकेको निषेधित घेरा अथवा सरकारले यो ठाउँमा प्रदर्शन नगर्नु है, अहिले चाहिँ सामाजिक सद्भाव खलबलिरहेको छ, यो बेलामा तपाईँहरू नगरिदिनुहोस् भनेर तपाईँहरूले बनाएको सरकारले आग्रह गरिरहेको छ तपाईँहरूलाई, तपाईँहरूले किन असहयोग गर्नुभएको नि?
होइन सर, होइन, हामी त एकदम शान्तिपूर्ण हो सर, कुनै हात हतियार लिएर आएको छैनौँ सर, आह्वान
यो आन्दोलन होइन नि त,
आन्दोलन
मात्र
यो आन्दोलन
आन्दोलन
लिएर आएको हो,
एकजना बोल्दैन, एकजना बोल्दैन, पालो पालो बोल्नु न।
नभनिदिनु प्लिज।
एउटा आह्वानको लागि मात्र आएको हो नि त हामी त सर, कुनै हात हतियार लिएर यहाँनिर शान्ति खलबलाउने बिथल्ने गरेर त आएको होइन नि त। हामी एउटा आह्वान मात्र लिएर हाम्रो साथीहरू वार्तामा छन्, एउटा जस्ट यो प्ले कार्ड मात्र लिएर उभिएको हो नि त सर। हामी
हाम्रोमा हिजो सुन्नु पर्थ्यो होइन, हिजोसम्म हामी त्यो माइतीघर मण्डलामा बस्दाखेरि अघिल्लो दिनबाट होइन, कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनुपर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन? नगरेपछि त हामी आउने बाध्यता हो नि त, हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन? त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यो माथिघर मण्डलमा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेनजी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। हामी यही हजुरलाई जानकारी गराउँछौँ। अहिलेलाई हामी यति नै हजुरलाई कुरा राख्छौँ र प्रश्नमाथि अब प्रश्न गर्दैनौँ, हामी शान्तिपूर्ण बस्नेछौँ। हामीलाई अब हामीले जति पनि दिनुपर्ने अपडेटहरू हजुरलाई दिइसकेको छ भित्र बाहिरदेखि, हजुरलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
शान्तिपूर्ण रूपमा बस्न दिनु होला तपाईँहरूले।
हस्।
अनि उता माइती घरमा पनि यति नैलाई छेके भनेको थिएँ, अनि यहाँ सडक विभागहरूले छेकेर छन्, यहाँभित्र छेकेर राखेर छ। अनि हामीले अब बाइक साइक लियौँ, फोटोसोटो छ। अनि तर यो हाम्रो शान्तिपूर्ण हो भन्छन्, यताउति भित्र यहाँ घुसपैठ हुन्छ भनेर यताउति सबै छ, के गर्ने?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।